धेरै ठाउँबाट रिप्रेजेन्ट गरिराख्नु भएको छ। काठमाडौँबाट हुनुहुन्छ जीवन भाइ, यासोकबाट हाम्रो जीवन, हाम्रो ज्योति भाइ हुनुहुन्छ, स्नेहा बहिनी जापानबाट, रेमा दिदी उहाँ युकेबाट हुनुहुन्छ, सीमा मादेन बहिनी इजरायलबाट, दिपा बहिनी इजरायलबाट हुनुहुन्छ, हङकङबाट हुनुहुन्छ जोना ब्रदर, हाम्रो अस्मी बहिनी, अनि बर्लिन पारू बहिनी पनि हुनुहुन्छ। सबैजनालाई स्वागत छ र विशेष गरिकन बेङ्गलोर हाउस चर्च सँगसँगै न्यू दिल्लीमा रहनुभएका होसन्ना प्रेयर हाउस सबैजनालाई आजको आराधना सङ्गतिमा स्वागत छ। भर्खरै अस्ति एउटा ग्यादरिङ इन्डियामा दिल्लीमा भएको थियो, विभिन्न ठाउँमा अरू ठाउँमा पनि भएको थियो र विशेष गरिकन दिल्लीमा भएको थियो। परमेश्वरले दिल्लीलाई एउटा विशेष महत्त्वको रूपमा हेरिराख्नु भएको छ र म्यासेज पनि मैले लगातार यो 3-4 महिना 4-5 महिना कति महिना हुनुपर्छ धाँधोमा खडा हुने, रिप्रेजेन्ट गर्ने, लेबिया पुजारीगिरीको कुराहरू, यी कुराहरू हामीले गरिराखेका छौँ। र आज अलिकति समय थोरै छ भन्ने कुराको जानकारी मैले पाइसकेको छु, किनभने केही बाल अर्पणका कुराहरू, अरू केही कुराहरू त्यहाँनिर अर्पणका कुराहरू मैले सुनेको छु हाम्रो पास्टर आमोसबाट। त्यसो हुँदाखेरि आज म त्यति लामो बोल्ने छैन, म चाँडै आज सक्ने कोसिस गर्नेछु। र प्रार्थना भइसकेको छ र पहिला जस्तै म आज हामीले सदोकको परिवारलाई हामीले हेरिराखेका थियौँ अनि आज म सदोकको परिवारको बारेमा इजकिएल 44 अध्यायमा छ, तपाईँ हामीलाई थाहा छ, 44 को 15 देखि तल पढ्नेछु अनि त्यस पछाडि तपाईँहरूले इजकिएल 44 अध्याय पुरैलाई पढ्नको लागि म आग्रह गर्दछु। र आज हामी अलिकति सदोकको परिवार भन्ने बित्तिकै हाउस होल्ड अफ सदोक, सदोकको घराना भन्ने बित्तिकै सदोक महत्त्वपूर्ण हुन्छ। सादोक चाहिँ त्यो घरानाको हेड नभनौँ, पाइनियर, हेड पनि भनेर भन्न मिल्छ, पाइनियर, सुरुवात गर्ने। यदि सदोकको परिवार भनेर भन्दाखेरि सदोक भन्ने व्यक्ति नै भएन भने त्यसको कुनै अर्थ हुँदैन। अलिकति हामी प्रोफेटिक र हिस्टोरिकल फ्याक्ट्स ब्याकग्राउन्डबाट आज हामी हेर्नेछौँ, अगमबाणीय किसिमले, रेभुलेटरी किसिमले र अलिकति हिस्टोरिकल किसिमले थोरै कुराहरू छोटकरीमा म तपाईँलाई देखाउनु छु। यो एउटा प्रिन्सिपलको लागि हुनेछ, जुन हामीले रिप्रेजेन्टेसन, प्रतिनिधित्वको बारेमा हामीले अहिले लगातार हेरिराखेका छौँ। अनि म यो कुरा भन्न चाहन्छु, रिप्रेजेन्टेसनको कुराहरू, प्रतिनिधित्वको कुरा आउँदै गर्दाखेरि परमेश्वरले न्यू दिल्लीलाई, होसन्ना प्रेयर हाउसलाई, इन्डियालाई परमेश्वरले केही एउटा बोलावटमा प्रोफेटिक किसिमले परमेश्वरले यो मण्डलीहरूलाई, इन्डियामा रहेका मण्डलीहरूलाई परमेश्वरले केही कुराहरू कल आउट गर्दै हुनुहुन्छ। परमेश्वरले यो बोलावटमा बोलाउनु भएको छ। परमेश्वरले सबैलाई बोलाउनुहुन्छ, तर सबैजना बोलाइएकाहरू सबैजना योग्यको हुँदैनन्। बोलाइएकाहरू थुप्रै हुन्छन्, चुनिएका हुन आवश्यक छ। त्यसमा हाम्रो पनि पार्ट छ। परमेश्वरले बोलाउनुहुन्छ अनि हामीले त्यसलाई मान्नुपर्छ, सुन्नुपर्छ, गर्नुपर्छ। परमेश्वरले स्वर्गबाटको क्लिसस भनेर भन्छ, बोलावट, कालियो पनि भन्छ ग्रिक भाषामा, कालियो भन्छ, क्लिसस भन्छ। हाम्रो बोलावट चाहिँ हामीले सिर्जना गर्न सक्दैनौँ, पृथ्वीले हाम्रो बोलावटलाई सिर्जना गर्न सक्दैन, हैन। हामीलाई कोही मान्छेले तिमी खाली रहेछौ, तिमीले सेवा गर, तिमी चाहिँ आजदेखि पुजारी है अथवा तिमी चाहिँ आजदेखि सेवा गर भनेर हुँदैन। हाम्रो बोलावटको सुरुवात चाहिँ अनन्तताबाट हुनुपर्छ। हाम्रो बोलावटको सुरुवात चाहिँ यो पृथ्वीको र्यालमबाट हुँदैन। कुनै पास्टरले हामीलाई सेवा गर्नको लागि ल सेवा गर भनेर हुँदैन, कुनै अगुवाहरूले सेवा गर भनेर हुँदैन। सेवा त सबैले गर्नुपर्छ, तर सेवाको अनेक अनेक किसिमको किसिमहरू हुन्छ। अनि त्यो सबै कुराहरूको सुरुवात चाहिँ अनन्तताबाट, हामी जन्मिनुभन्दा पहिल्यै ख्रिस्ट येशूमा हामीलाई त्यो बोलावटले बोलाउनु भएको छ। त्यो व्यक्तिगत पनि हुन्छ, परिवारको पनि हुन्छ र समूहगत रूपमा मण्डलीको पनि हुन्छ। अनि अहिले हामीले यहाँनिर बोल्दै गर्दाखेरि चाहिँ व्यक्तिगत पनि हो र समूहगत एज अ मण्डलीको लागि पनि परमेश्वरले प्रतिनिधित्व गर्नलाई, त्यो पनि तपाईँले प्रतिनिधित्वको बारेमा डेफिनेसन सुन्नुभएको छ, होइन? यसको परिभाषा चाहिँ के हो भन्दाखेरि तपाईँले अस्तिदेखि नै सुनिराख्नु भएको छ, A desire birthed by the Holy Spirit in the heart of few remnant believer भनेको चाहिँ पवित्र आत्माले नै हाम्रो हृदयभित्र इच्छा पवित्र आत्माको अगुवाई हो, हलचल हो, त्यो चाहिँ स्टिरअप हो, त्यो चाहिँ होइन, पवित्र आत्माले नै बोलिराखेको हो, त्यो चाहिँ डिजायर हालिदिनुहुन्छ। कहिलेकाहीँ हामी बिर्सिन्छौँ, संसारतिर जान्छौँ, संसारको कुराहरूमा विभिन्न नोइजहरू हामीमा आइराखेको हुन्छ। त्यतिखेर पनि भित्र पवित्र आत्माले होइन, तिमी चाहिँ फरक मान्छे हो, अलिकति आत्मिक तरिकाले हिँड्नुपर्छ, आज्ञाकारितामा हिँड्नुपर्छ, परमेश्वरको वचनको तरिकाले जीवन जिउनुपर्छ भनेर पवित्र आत्माले भित्र हृदयमा बोल्नुहुन्छ, कन्भिक्सन गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ। अनि हो त्यो चाहिँ डिजायर होइन। अनि यो चाहिँ यस्तो खालको पवित्र आत्माको आवाज सुन्ने मान्छेहरू कमै हुन्छन् पृथ्वीमा होइन। खासमा सुन्नुपर्ने सबै विश्वासीले हो, सबै मानिसहरूले हो। आदम प्रोफेट नभए तापनि होइन, आदमले परमेश्वरको आवाजहरू सुन्थे उसले। अनि त्यसो हुँदाखेरि यो सबैजनाले सुन्नुपर्ने हो वास्तवमा। तर धेरै थोरै मान्छेहरू छन् सुनेर पालन गर्ने मान्छेहरू हुन्छन्, जसले चाहिँ बाइबलीय जीवन जिउँछन्, बाइबलको प्रिन्सिपल अनुसार जीवन जिउँछन्। र उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ अरू व्यक्तिहरूको लागि उनीहरू चाहिँ धाँधोमा खडा हुन्छन्। धाँधोमा खडा हुने भन्नेकै अरू व्यक्तिहरूको लागि हो, जो चाहिँ त्यो तरिकाले हिँड्न सक्दैनन्, उनीहरूको लागि धाँधोमा खडा हुनुपर्ने हुन्छ। रिप्रेजेन्टेसन, प्रतिनिधित्व परमेश्वरको सामुन्ने बाइबलमा भनेको कुराहरू चाहिँ यो हो, यो तपाईँले सुनिराख्नु भएको छ। अनि परमेश्वरले नयाँ दिल्लीमा धेरै नेपाली चर्चहरूको लागि, अरू चर्चहरूको लागि, बेङ्गलोरमा, दार्जिलिङमा अथवा कालिम्पोङतिर हुनसक्छ, इन्डियाको अरू अरू भागतिर हुनसक्छ, हङकङमा, इजरायलमा, नेपालमा, युकेमा, युएसएमा, विभिन्न ठाउँमा परमेश्वरले हामीलाई यो अवसर, यो अपर्च्युनिटी हामीलाई दिनुभएको छ धाँधोमा खडा हुनका लागि। अनि त्यही मध्येमा आज हामी सदोकको परिवारको बारेमा आज हामी हेर्नेछौँ। सदोक हामी किन बाइबलको प्रिन्सिपल हेर्छौँ भन्दाखेरि बाइबलमा मानिसहरू छन्, अनि ती मानिसहरूले के गरे भन्दाखेरि ती मानिसहरूले परमेश्वरको सामुने मानिसहरूको बीचमा अनि उनीहरूले चाहिँ प्रतिनिधित्वको काम गरे होइन, सफल किसिमले पृथ्वीमा प्रतिनिधित्वको काम गरे। अनि त्यो व्यक्तिहरूको उदाहरणहरू हामी हेर्छौँ। अनि अस्ति हामीले सदोकको बारेमा हामीले हेऱ्यौँ, अनि आज सदोकको परिवारको बारेमा हामीले हेऱ्यौँ। अनि आज हामी सदोकको परिवारको बारेमा हामी हेरेर कस्तो व्यक्तिहरूलाई मात्रै परमेश्वरले प्रतिनिधित्वको रूपमा लिनुहुन्छ, मिडिएटर नभनौँ, धाँधोमा खडा हुने मान्छे। मिडिएटर त हाम्रो ख्रीष्ट येशू हुनुहुन्छ, तर धाँधोमा खडा हुने मानिस र चर्च, परिवार, मानिस, परिवार र चर्चको रूपमा पृथ्वीमा लिनुहुन्छ। सदोकको उदाहरणबाट हामी सदोकले के गरे जस कारणले गर्दाखेरि उसले पृथ्वीमा उसले चाहिँ के गरे भन्दाखेरि आफ्नो परिवारको लागि उसले पाइनियरिङ काम गरे, फादरिङको काम गरे, पाइनियरिङको काम गरे, उसले इनिसिएटरको रूपमा उसले काम गरे होइन। ऊ चाहिँ सुरुवात गर्ने व्यक्ति हो, ऊ चाहिँ पाइनियर हो ऊ चाहिँ। अनि त्यही भएर यहाँनिर बाइबलमा सदोकको परिवारको बारेमा लेखिएको छ। इजकिएल 44 अध्यायको म 15 पदलाई म पढ्नेछु। यहाँनिर म तपाईँलाई पावर पोइन्टबाट पनि अलिकति प्रस्तुत गर्नेछु, अझ तपाईँलाई क्लियर हुँदै जानेछ पावर पोइन्टको बारेमा। आज म अलिकति टिचिङ तरिकाले म तपाईँलाई लानेछु। इजरायलको घराना इजकिएल 44बाट हामी पढ्न 1:4देखि नै पढ्न सक्छौँ, तर हामीले धेरै पटक पढेकोले गर्दाखेरि म आज 15देखि सदोकको परिवारको बारेमा यहाँनिर अध्ययन गर्नेछु। तर सदोकको परिवारका लेवी पुजारीहरू चाहिँ त इजरायलीहरू मबाट बरालिएर गए तापनि मेरो पवित्र स्थानका कर्तव्यहरू इमान्दारीपूर्वक गरिरहे। फेथफुलनेसको कुरा आएको छ। सदोकको परिवारका लेवीहरू, यहाँनिर सदोकको परिवार, यो चाहिँ इजिकेलले अगमबाणी गर्दाखेरि भनेको लगभग सदोक चाहिँ दाउदको पालाको, दाउद सँगसँगै दाउदको मित्र हो, एउटा महान पुजारी थिए उनी चाहिँ होइन। हारुनको वंशबाट जन्मेका, हारुनदेखि पिनहास हुँदै जन्मेका व्यक्ति थिए। म तपाईँलाई एकछिनमा जिनोलोजी वंशानुक्रम पनि म तपाईँलाई देखाउनेछु। अनि त्यहाँदेखि सदोकको परिवार, अनि यो चाहिँ 500 वर्ष अगाडिको घटना हो। यहाँनिर इजिकेलले अगमबाणी गर्दै गर्दाखेरि चाहिँ अलमोस्ट 400-500 वर्ष पछाडि, 400-500 वर्ष पछाडि चाहिँ सदोक मात्र होइन, सदोकको होल हाउस होल्ड हो, सबै परिवारहरू चाहिँ लेवी हारुनको परिवारभित्र एउटा सदोकको परिवार थियो। अनि सदोकको परिवारभित्र चाहिँ एउटा ठुलो लेबिया परिवार थियो जो चाहिँ पुजारीको सेवकाई गर्दथे। अनि ती परिवारहरूको बारेमा पनि यहाँनिर इजिकेलले भन्दैछ, इजरायलीहरू सबै बरालिएर गए तापनि मेरो पवित्र स्थानको कर्तव्यहरू चाहिँ इमान्दारीपूर्वक गरिरहे। अनि यो व्यक्तिले केवल सदोकले मात्र होइन, 500 वर्ष अगाडि सदोकको परिवारले डाउनलाइन उसको सम्पूर्ण परिवारले चाहिँ सदोकको नमुनालाई उनीहरूले अनुकरण गरेको कुराहरू हामी देख्दछौँ, होइन। सदोकको डिएनए, सदोक एउटा फादरको रूपमा, एउटा पाइनियरको रूपमा उसले काम गरेको छ, उसले सुरुवात गरेको छ। उसले होइन एउटा रिप्रेजेन्ट गर्ने, एउटा महान पुजारी भएको कारणले गर्दाखेरि रिप्रेजेन्ट गर्ने एउटा उसले चाहिँ दाउदको पालामा उसले एक प्रकारको एउटा बाटो कोरेको छ, बाटो बनाएको छ उसले चाहिँ। अनि त्यो बाटो बनाउँदाखेरि उसका सबै सन्तान र परिवार, ऊ चाहिँ हेड भयो, ऊ चाहिँ मूल बाटो भयो, ऊ चाहिँ एउटा परमेश्वरको लागि चाहिँ उसलाई एउटा महान पुजारी हो। हुन त त्यो समयमा दाउदको समयमा दुईटा महान पुजारी थियो, अबियाथार र सादोक। यसको बारेमा आज हामी हेर्नेछौँ, होइन। दुईटालाई अवसर पाएको थियो, तर अबियाथारले गुमायो, अबियाथारले त्यो एउटा अवसरलाई गुमायो, प्रतिनिधित्व गर्ने अवसरलाई गुमायो। तर सदोकले कसरी पायो, यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। अनि तपाईँ र मेरो जीवनमा सेवकाईमा, सेवकाई थुप्रैले गर्छन्, थुप्रैलाई अवसर दिनुहुन्छ, थुप्रैलाई परमेश्वरले बोलाउनुहुन्छ, तर कस्तो मानिसहरूले के कुरा पृथ्वीमा गर्दाखेरि, त्यही भएर एकुरेट बिब्लिकल फङ्सनालिटी, सठिक बाइबलीय जीवनशैली भनेर चाहिँ डेफिनेसनमा राखिएको कारण चाहिँ त्यो हो, होइन। जो व्यक्तिहरूले यो पृथ्वीमा परमेश्वरको इच्छाअनुसार सठिक बाइबलीय जीवन, बाइबलको प्रिन्सिपल अनुसार उनीहरूले जीवन जिउँदछन्, त्यो व्यक्तिहरूलाई मात्र परमेश्वरले प्रमाणित गर्नुहुन्छ, एप्रुभ गर्नुहुन्छ, मौका दिनुहुन्छ, अवसर दिनुहुन्छ भनेर चाहिँ आज यहाँ सदोकको परिवारबाट, सदोक र सदोकको परिवारबाट हामी हेरिराखेका छौँ। मेरो पवित्र अरू सबै बरालिँदाखेरि पनि सदोकको परिवारले इमान्दारीपूर्वक यिनीहरू बरालिएनन्, यिनीहरू चाहिँ होइन, यिनीहरू बरालिएनन्, यिनीहरूले मूर्ति पूजा गर्न गएनन्, यिनीहरू परमप्रभुदेखि त्यागिएनन् अथवा यिनीहरूले परमप्रभुलाई त्यागेनन्। यिनीहरूलाई दिएको पुजारीपनको जिम्मेवारी, महान पुजारी र पुजारीहरूको जिम्मेवारीमा यिनीहरूले व्यवस्थामा बाइबलले जस्तो किसिमले भनेको छ व्यवस्थाले एक्ज्याक्टली उनीहरूले आफूलाई सम्मिश्रण नगरिकन, कम्प्रोमाइज, सम्झौता नगरिकन यी मानिसहरूले जीवन जिए र आफ्नो जीवन मात्रै जिएनन्, उनीहरूले पुजारीगिरीको सेवकाई गरे। सदोकले पनि र सदोकका सारा घरानाले। किन फादर अथवा किन हेड, किन लिडर अनि एउटा मण्डलीको, एउटा परिवारको एउटा व्यक्ति महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ आज हामी हेर्नेछौँ यहाँनिर, होइन। अनि यहाँ के भन्छन् भन्दाखेरि, अनि परमेश्वरले भन्नुहुन्छ यिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिक आउन सक्नेछन्। परमेश्वरले सदोकको परिवारलाई मात्रै नजिकमा आउने अनुमति दिनुभयो। हामी नजिकमा ख्रीष्ट येशूको कारणले, उहाँको रगत मृत्यु गरेर पुनरुत्थानको कारणले गर्दाखेरि हामी जान सक्छौँ, होइन। अस्ति मैले यो बारेमा भनिसकेको छु। तर ख्रीष्ट येशूलाई विश्वास गरेर पनि सम्झौतामा, संसारिक तरिकाले संसारको अनि हरेक कुराको सम्झौतामा कम्प्रोमाइज गर्दै हामीले जीवन जियो भने इन टाइममा हामीले पश्चाताप गरेनौँ, आफूलाई बाइबलीय जीवनशैलीमा ल्याएनौँ भने परमेश्वरको नजिकमा जाने अवसर हामीले गुमाउँछौँ। हामी टाढो टाढो, हाम्रो सम्बन्ध बिग्रिजान्छ। उदाहरणको लागि बाउ र छोराको सम्बन्ध, बाउ छोराछोरी, बाउ आमा छोराछोरीको सम्बन्ध, त्यो बाउ आमा छोराछोरीको सम्बन्ध कहिले पनि भत्किँदैन यो पृथ्वीमा रहँदासम्म। तर बाउसँग छोराहरूको झगडा भयो भने के हुन्छ भन्दाखेरि फेलोसिप, कोइनोनिया चाहिँ त्यहाँनिर भत्किन्छ, होइन, नजिकमा जाँदैन नि त। छोरा चाहिँ न्यु खोज्ने छोरा बाउको नजिकमा जाँदैन, बाउसँग प्रब्लम भएको छोरा, आमासँग प्रब्लम भएको छोरी छोरा चाहिँ आमा र सँग उनीहरूको सम्बन्ध, उनीहरूको चाहिँ के हुन्छ, कोइनोनिया, उनीहरूको सम्बन्ध चाहिँ भत्किएको हुन्छ, नजिकतामा जाँदैनन्, उनीहरू टाढो टाढो हुन्छन्, होइन, बाउ आमासँग छुटेर बस्छ है। अनि विवाह गरेपछि अथवा विवाह गर्नुभन्दा अगाडि पनि जब सम्बन्ध राम्रो छ भने उनीहरू नजिकमा हुन्छन्, एक प्रकारको क्लोजनेस, प्रोक्सिमिटी, नजिकता हुन्छ। सम्बन्ध भत्कियो भने के हुन्छ भन्दाखेरि उनीहरू छोराछोरी भए तापनि, बाबाआमा भए तापनि उनीहरू चाहिँ टाढोमा हुन्छ। त्यही कारणले जब तपाईँ र मैले चाहिँ बाइबलीय जीवन जिउन छोड्यौँ भने हामीले पटक पटक पश्चाताप गरेनौँ, आफूलाई सठिक गरेनौँ, बाइबलीय जीवन जिउन छोड्ने बित्तिकै परमेश्वरसँग हाम्रो सम्बन्ध टाढो हुन्छ। तर हामी कहिले पनि शैतानको छोराछोरी चाहिँ हुँदैनौँ, परमेश्वरका जनहरू होइन, परमेश्वरकै छोराछोरी हुन्छौँ, तर उहाँको नजिकतामा आउन हामीलाई अनि हाम्रो सम्बन्धहरू भत्किएको कारणले गर्दाखेरि हुँदैन। त्यसरी नै यहाँनिर परमेश्वरले सदोक र उसको परिवारलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि यो सदोकको परिवारले चाहिँ इमान्दारितापूर्वक परमेश्वरको इच्छामा बाइबलीय तरिकाले उनीहरूले दिएको पुजारीपनको जिम्मेवारी चाहिँ ठिकसँगले गर्दै गर्दाखेरि चाहिँ सठिक किसिमले, त्यो पनि एक वर्ष होइन, 2 वर्ष होइन, 500 वर्षसम्म सदोकदेखि लिएर सदोक यो इजिकेलले अगमबाणी गर्दासम्मको अवस्थामा 400-500 वर्षसम्म यिनीहरूले चाहिँ सबै बरालिए, सबै तर्केर गए, आफ्नो जिम्मेवारीदेखि कर्तव्यहरू पालन गरेनन् यिनीहरूले। अरू सबै लेबीहरू, पुजारीहरू मूर्ति पूजा गरे। किन मान्छेहरू तर्केर जान्छन् भन्दाखेरि क्षणिक फाइदाको लागि हो, सांसारिक हैन फाइदाको लागि हो, हैन अभिलाषाको लागि चाहिँ के हुन्छन् भन्दाखेरि मान्छेहरू चाहिँ तर्किने काम गर्छन्। मान्छेहरू किन मूर्ति पूजा गर्छन्, मान्छेहरूले किन येशूदेखि आफ्नो हृदय फर्काउँछन् भन्दाखेरि संसारसँग सम्झौता गर्दै गएको प्रमाण हो त्यो चाहिँ, हैन। जो मानिस संसारसँग, संसारको कुराहरूसँग सम्झौता गर्दै जान्छ अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अनि उसले चाहिँ उसको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि ऊ चाहिँ परमेश्वरको सम्बन्धदेखि टाढो हुँदै जान्छ। त्यही भएर याकुबले पनि भन्छ, पावलले पनि भन्छ, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी हो भनेर चाहिँ याकुबले पनि भनेको छ। अनि रोमी 8 अध्यायमा सायद पावलले पनि भनेको हुनुपर्छ। त्यसकारण तपाईँ र मैले यहाँ नजिक हामीले पृथ्वीमा तय गर्नुपर्छ। हामीले के तय गर्नुपर्छ भन्दाखेरि चाहिँ म संसारसँग मित्र हुने हो कि संसार भनेको चाहिँ एउटा संसारको ढाँचा, संसारको तरिका, संसारको मान्छेहरूसँग पुरै छुटेर बस्न भन्ने खोजेको होइन। हामी संसारभित्र त्यसो भने त संसारदेखि निस्केर जानु पर्यो होइन, तर संसारभित्रै हुँदाखेरि पनि संसारको फिलोसफी, दर्शन, ढाँचा, तरिका अनि संसारसँग जुवामा, एउटै जुवामा हामी जोतिन थाल्यौँ भने के हुन्छ भन्दाखेरि परमेश्वरसँग हाम्रो सम्बन्धमा बिग्रिँदै जान्छ, भत्किँदै जान्छ होइन। अनि त्यहाँदेखि चाहिँ परमेश्वरदेखि हामी टाढा हुन्छौँ। अनि कस्तो मान्छे मात्रै नजिक हुन्छ भन्दाखेरि यहाँ सदोकको परिवार जस्तो चाहिँ, जसलाई चाहिँ सबैजना चाहिँ तर्केर बरालेर जाँदाखेरि पनि उनीहरू चाहिँ बरालिँदैनन्। उनीहरू क्षणिक फाइदाको लागि, उनीहरू चाहिँ क्षणिक कुराको लागि, लाभको लागि होइन। किनभने मान्छे किन बरालिन्छ? क्षणिक फाइदाको लागि, क्षणिक लाभको लागि बरालिन्छ मान्छेहरू चाहिँ। अनि त्यहाँदेखि को मान्छे चाहिँ स्थिर रहन्छ भन्दाखेरि चाहिँ उनीहरू परमेश्वरको खातिर चाहिँ उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ स्थिर हुन्छन्। परमेश्वरको खातिर जुनसुकै मूल्य पनि चुकाउन तयार हुन्छन्, ती मान्छेहरू स्थिर हुन्छन्। अनि परमेश्वरको सामने स्थिर रहँदाखेरि त्यसको पुरस्कार चाहिँ अथवा इनाम चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर सदोकको परिवारलाई भनेको जस्तो यिनीहरू चाहिँ मेरो नजिकमा आउनेछन्, मेरो सेवा गर्नेछन्, तिनीहरूले नै मेरो सामुन्ने बोसो र रगतको बलिदान चढाउन आउन पाउनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन्, मेरो अघि सेवा गर्न, मेरो टेबलको नजिकमा आएर तिनीहरूले मेरो सेवा गर्नेछन् भनेर यहाँ परमेश्वरले भन्नुभएको छ। त्यसकारण यहाँबाट हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले सबै क्रिस्चियनहरूलाई परमेश्वरले नजिकमा आउने अनुमति दिनुहुन्न। क्रिस्चियन भए तापनि, पवित्र आत्मा हाम्रो जीवनमा भए तापनि, हामीलाई परमेश्वरले प्रेम गरे तापनि परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो बनाउने भन्ने कुराको जिम्मेवारी चाहिँ हाम्रो हातमा छ। यो इजरायलीहरू, यो लेबीहरूलाई परमेश्वरले जिम्मेवारी दिएको थियो, प्रेम गर्नुभएको थियो, हरेक वर्ष बलिदान चढाइन्थ्यो, यिनीहरूको पापहरू हरेक वर्ष क्षमा हुन्थ्यो होइन, यिनीहरूको एटोनमेन्टहरू हुन्थ्यो, विधि विधानहरू हुन्थ्यो, परमेश्वरले प्रेम गर्नुभएको थियो, व्यवस्था दिएको थियो, तर पनि बरालिए यिनीहरू चाहिँ। अनि बरालिँदै गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई टाढो राख्नुभयो। सदोकको परिवार बरालिएन, परमेश्वरले सदोकको परिवारलाई मात्रै नजिकमा आउने, सेवा गर्ने, पवित्र स्थानलाई छुने, सेवामा टेबलमा नजिकमा आएर मेरो सेवा गर्ने अनुमति परमेश्वरले दिनुभएको छ। यो के अरे रिप्रेजेन्टेसन अथवा प्रतिनिधित्व भनेको चाहिँ यो हो वास्तवमा होइन। अरूभन्दा भिन्न किसिमले बाइबलीय जीवनशैली जब तपाईँ र मैले जिउँछौँ, निरन्तर रूपमा हामी इमान्दार बन्दै जान्छौँ, विश्वासयोग्य बन्दै जान्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँले नजिकमा ल्याउनुहुन्छ, पवित्र कुराहरू छुने अनुमति दिनुहुन्छ, उहाँको अभिषेकहरू, उहाँको वरदानहरू अनि उहाँको गोल्डहरूलाई होइन अथवा उहाँको मानिसहरूलाई परमेश्वरले तपाईँ र मलाई त्यो राइट्सहरू, अधिकारहरू दिनुहुन्छ। उहाँको मानिसहरूलाई छुनका लागि, उनीहरूसँग सेवकाई गर्नका लागि परमेश्वरले अधिकार दिनुहुन्छ। यो काम परमेश्वरले अहिले मण्डलीको युगमा पनि तपाईँ र मलाई गरिराख्नुहुन्छ। त्यसकारण सदोक र उसको परिवार अब यहाँनिर एकदमै महत्त्वपूर्ण छ। हामी अलिकति अगाडि बढ्नेछौँ। आज अब मसँग लगभग लगभग समय धेरै छैन, समय झनै झनै सिद्धिन लागिसकेको छ, तैपनि म तपाईँलाई एक दुई कुराहरू देखाउनेछु। म यहाँनिर तपाईँले हेर्नुभयो भने सदोकको परिवारमा हेर्नुभयो भने एली र उसको छोराहरू सिलोहामा, एली र उसको छोराहरू होप्नी र पिनासले जब यिनीहरूले चाहिँ अधर्म गर्यो, परमेश्वरले यिनीहरूलाई रिजेक्ट गर्नुभयो होइन, इक्काबोध त्यहाँनिर आयो।
त्यहाँदेखि एलीको छोरा अबियाथार हैन, अबियाथारसम्म चाहिँ एलीको छोरा चाहिँ आएको छ। परमेश्वरले एलीलाई अब तेरो म अनि तँलाई म सेवाबाट दखल गर्नेछु तेरो हैन भनेर श्राप दिनुभयो परमेश्वरले। तर अबियाथारसम्म चाहिँ दाउदको पाला भनेको झन् झन् 300, 400, 400, 500 वर्षसम्म परमेश्वरले हटाउनु भएन। एलीको छोराहरू नै, एलीकोबाट जन्मेका छोराहरू नै होप्नी, पिनास, इक्काबोध अरू अरू छोराहरू हुँदा हुँदै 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 अबियाथारसम्म चाहिँ त्यो महान पुजारीगिरीपन आएको छ। अबियाथारसम्म, दाउदको पालासम्म हेर्नुहोस् है, लगभग लगभग 200-300 वर्ष हुनुपर्छ, 150-200 वर्ष कति वर्षको फरक छ एलीदेखि लिएर दाउदको पालासम्म चाहिँ 200-300, 150-200 वर्षको फरक छ यहाँनिर चाहिँ हैन। मैले अघि 400-500 भनेको छु, अलिक पर यो 150-200 वर्षको फरक हो। म तपाईँलाई अहिले वंशावलीमा देखाउनेछु। अनि त्यहाँदेखि त्यो समयमा हारुनकै छोरा तर एलीको तिरबाट होइन, अर्को पिनहासको तर्फबाट चाहिँ एउटा सदोक भन्ने व्यक्ति थियो, पिनहास। परमेश्वरले पिनहासलाई महान पुजारी बनाउनु भएको थियो, तर पिनहासबाट महान पुजारीपन खोसिएर चाहिँ एलीतिर गएको थियो। किन भयो त्यो अलिकति म तपाईँलाई देखाउँछु। त्यो कुराहरू बाइबलमा छैन, तर त्यो कुराहरू चाहिँ तालमुद वा एक्स्ट्रा बिब्लिकल सोर्समा यहुदीहरूले त्यो कुरालाई रेकर्ड गरेर राखेको छ। यो वंशावली तपाईँ हामीले हेऱ्यौँ भने र यी कुरालाई हेऱ्यौँ भने अनि तपाईँ र मैले हाम्रो अहिले पृथ्वीमा हामी को हौँ, के हौँ, हाम्रो रोल के हो, हामीले गर्नुपर्ने कुरा के हो, सदोकको जीवनबाट हामी परमेश्वरको लागि चाहिँ हामी रिप्रेजेन्ट गर्ने व्यक्तिहरू कि को हौँ, हामीले प्रष्टसँग अहिले तपाईँ र मैले प्रिन्सिपललाई, बिब्लिकल प्रिन्सिपललाई थाहा पाउँछौँ। यहाँनिर सदोकको कुराहरू हामीले हेऱ्यौँ होइन, सिलोहमा इक्काबोद आयो एली र होप्नी र पिनासको कारणले गर्दाखेरि, तर अबियाथार भनेको चाहिँ दाउदको पालासम्म महान पुजारी थियो, परमेश्वरले हटाउनु भएको थिएन। त्यही समयमा दाउदले अर्को वंशको अर्को कुलबाट चाहिँ आएको सदोकलाई पनि महान पुजारी, दाउदको जीवन, दाउदको समयमा सुरु सुरुमा अबियाथार महान पुजारी थियो, पछि गएर दाउदले सदोकलाई पनि महान पुजारीमा, दुईटा व्यक्तिलाई महान पुजारीमा ल्याएको घटना तपाईँ र मैले बाइबलमा देख्दछौँ होइन। बाइबलमा पनि छ, अरू एक्स्ट्रा बिब्लिकल सोर्सहरूमा पनि छ। सदोक होइन, सदोक भनेको चाहिँ राइचियस जस्ट हो चाहिँ होइन, उसको अर्थ चाहिँ राइचियस हो होइन, जस्टिस, जस्टिफाइड हो होइन। ऊ चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ अनि ऊ चाहिँ एउटा महान पुजारी हो। दाउदले उसलाई महान पुजारीमा ल्याएको थियो, तर सुलेमानले पहिलो मन्दिर अर्पण गरेर त्यो मन्दिरको महान पुजारी चाहिँ सदोकलाई बनायो। अबियाथारलाई चाहिँ उसले के भन्यो भन्दाखेरि अविश्वासयोग्य भएको कारणले गर्दाखेरि होइन, अहिले हामी हेर्नेछौँ अबियाथारलाई चाहिँ सुलेमानले महान पुजारीबाट बेदखल गरियो। दाउदले आफ्नो साथी भएकोले गर्दाखेरि अबियाथारले धेरै पटक धोका दियो दाउदलाई, तर दाउदले हटाएको थिएन। दाउदले सदोकलाई पनि प्यारालाल किसिमले महान पुजारीगिरीपनमा ल्याएको थियो वास्तवमा होइन, प्यारालाल किसिमले। सायद दाउदले सदोकलाई किन महान पुजारीपनमा ल्यायो भन्दाखेरि एउटा त प्रोफेटिक वर्ड पनि थियो, परमेश्वरले एलीको घरानालाई त्याग्दै पनि हुनुहुन्थ्यो। दाउद अगमवक्ता भएको कारणले गर्दाखेरि त्यो प्रोफेटिक रूपमा चाहिँ दाउदले चाहिँ देखेको पनि हुनुपर्छ। अनि अर्को कुरो चाहिँ दाउदसँग अबियाथार हिँड्दै गर्दाखेरि चाहिँ अनफेथफुलनेस, दाउदले चाहिँ होइन एउटा इमान्दारिता अबियाथारमा नदेख्दाखेरि चाहिँ अनि सदोकलाई पनि उसलाई चाहिँ महान पुजारीमा ल्याएको हुनुपर्छ होइन। यहाँ तपाईँ र मैले हामीले हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ। त्यसकारण दाउदको पालादेखि लिएर सुलेमानको पालामा मन्दिर बन्दासम्ममा अबियाथार महान पुजारी चाहिँ बेदखल भएर सुलेमानले उसलाई तिमी पुजारी हो, म तिमीलाई मार्दिनँ, तर तिमी चाहिँ आफ्नो गाउँमा गएर बस भनेर चाहिँ उसलाई सुलेमानले भनिदिएको छ। अनि त्यहाँदेखि सदोकलाई अनि पहिलो मन्दिरको पहिलो महान पुजारीगिरीको रूपमा इस्टाब्लिस सुलेमानले गरेको कुराहरू हामी देख्दछौँ। अब यहाँनिर अलिकति हामीले वंशानुक्रमहरू हामी हेर्नेछौँ। हारुन, दुइटै हारुनको छोरा हो, एउटा एलियाजर, अर्को इथामार। दुईजना हारुनको छोराहरू चाहिँ स्ट्रेन्ज फायर होइन, आगो लागेर मरे उनीहरू चाहिँ, नादाब र अबियु मरे। अनि बाँकी रह्यो एलाजार, अर्को चाहिँ इथामार। हारुन मरिसके पछाडि एलियाजरलाई महान पुजारीपनमा कसले ल्याएको भन्दाखेरि चाहिँ मोसाले ल्याएको हुन्छ। तपाईँले बाइबलमा पढ्नु थाहा पाउनुहुन्छ। इथामारलाई होइन, एलियाजरलाई महान पुजारी बनाए। किन भन्दाखेरि जेठो छोरो चाहिँ महान पुजारी हुनुपर्थ्यो। जेठोहरू आगोले नष्ट भएकोले गर्दाखेरि क्रम अनुसार चाहिँ एलियाजर चाहिँ अब मोसा जिउँदो हुँदाखेरि नै एलियाजर महान पुजारी हुन्छ। एलियाजरबाट पिनहासकोमा महान पुजारीपन जान्छ है। अनि यो पिनहास र इथामार चाहिँ सँगसँगै हुन्छ। इथामार हेर्नुहोस्, यो कुराहरू अलिकति बाइबल गहनसँग अध्ययन गर्ने व्यक्ति हुनुपर्छ यसको लागि। अनि पिनहासबाट चाहिँ वास्तवमा एकैपटक यहाँ तल अहितुब हुँदै सदोक आएपछि मात्रै महान पुजारीपन आउँछ यहाँनिर। यहाँ बिचमा एली, होप्नी, पिनहास, अनि पिनहासबाट चाहिँ अहितुब, हैन, अर्को छोरा इक्काबोध हो, अहितुबबाट अहिजा, अहिजाबाट अबिमेलेक, हैन, अबिमेलेकबाट चाहिँ अबियाथार। यहाँनिर अबियाथार र सदोक चाहिँ सँगसँगै उनीहरू के हुन्छन् भन्दाखेरि दाउदको पालामा उनीहरू चाहिँ महान पुजारी हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ पनि तपाईँले देख्नुहुन्छ, हैन, हारुनबाट एलियाजर, एलियाजरबाट पिनहास, पिनहासबाट चाहिँ महान पुजारीपन खोसियो र इथामारकोमा गयो, इथामारबाट हुँदै हुँदै एलियाकोमा आयो, एलीकोबाट अबियाथारकोमा आएर टुङ्गियो। एलीले श्राप पाएको कारणले गर्दाखेरि अबियाथारकोमा चाहिँ गएर महान पुजारीपन टुङ्गेको छ। यता अब परमेश्वरले सदोकबाट चाहिँ फेरि हारुनको यो वंशबाट, यो हाँगाबाट चाहिँ पिनहासको एलियाजरको हाँगाबाट चाहिँ परमेश्वरले के गर्नु भएको छ भन्दाखेरि महान पुजारीपनलाई स्टाब्लिस गर्नुभएको छ। किनभने पहिलो सामुएल 2:35 एलीलाई श्राप दिँदाखेरि सामुएलको मुखबाट के अगमबाणी भएको छ भन्दाखेरि and I will raise me up a faithful priest भनेको चाहिँ म एउटा विश्वासयोग्य पुजारीलाई, म महान पुजारीलाई म खडा गर्नेछु भनेर चाहिँ सामुएलले अगमबाणी गरेको छ। त्यो सदोकको जीवनबाट चाहिँ त्यो कुराहरू पुरा भएको हामी देख्दछौँ यहाँ सदोक। त्यसकारण यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने सदोक एकदमै महत्त्वपूर्ण छ। म पिनहासको बारेमा सर्टकटमा म भनिहाल्छु, यहाँ तपाईँले डिटेलमा हेर्ने हामीसँग समय छैन। बाइबलमा यो कुराहरू नभएर एक्स्ट्रा बिब्लिकल सोर्समा छ। यहुदीहरूको सोर्सले के भन्छ भन्दाखेरि पिनहासले चाहिँ एकपटक एक ठाउँमा गएर चाहिँ उसले व्यवस्था पढ्नु पर्थ्यो, हैन, व्यवस्था पढ्नका लागि उसलाई आग्रह गरिएको थियो, तर त्यो ठाउँमा गएर उसले व्यवस्था वाचन नगर्दाखेरि, नपढ्दाखेरि पिनहासबाट चाहिँ उसले आफ्नो जिम्मेवारी, जुन जिम्मेवारी थियो महान पुजारीले व्यवस्था सिकाउनु पर्थ्यो, घोषणा गर्नु पर्थ्यो, त्यो नगर्दाखेरि चाहिँ जिम्मेवारी खोसियो पिनहास। यो पिनहास भनेको चाहिँ भालाले एउटा इजरायललाई हानेर चाहिँ हैन, अब परमप्रभुको अमालेकीहरू कोमा चाहिँ एउटा ठुलो व्यभिचारमा फस्दै गर्दाखेरि, इजरायलहरू फस्दै गर्दा ठुलो महामारी आउँदाखेरि यो पिनहासले भालाले हानेर त्यो मानिसलाई मारेपछि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पिनहासलाई खडा गर्नुहुन्छ। पिनहासलाई त्यहाँनिर धाँधोमा खडा हुन्छ, तर पछि गएर यो पिनहासले चाहिँ आफ्नो जिम्मेवारी पुरा नगर्दाखेरि पिनहासबाट महान पुजारीगिरीको पन चाहिँ खोसेर इथामारलाई दियो भनेर भन्छ। अनि इथामारको लाइनबाट चाहिँ एली जन्म्यो, एलियाबाट अबियाथारसम्म मात्रै खडा भयो, किनभने एलीको र होप्नी र पिनासको कारणले गर्दाखेरि उनीहरू विश्वासयोग्य नहुँदाखेरि परमेश्वरले महान पुजारीपन तुरुन्तै होइन, दुई तीन पुस्ता पछाडि गएर खोसिदिएको हामी यहाँ देख्दछौँ। यहाँ एली, एलीबाट होप्नी, होप्नी पिनहास, पिनहासबाट एलीबाट फेरि अर्को एउटा पिनहास भन्ने मान्छे छ, होप्नी र पिनहास, होइन, अहितुब, अहितुबबाट अहिजा, अहिजाबाट अबिमेलेक, अबिमेलेक अबियाथार भनेको तीन पुस्ता पछाडि मात्रै परमेश्वरले अगमबाणी पुरा गर्नुभएको हामी यहाँनिर देख्दछौँ, होइन। त्यसकारण त्यही बेलामा अब यहाँनिर सदोक देखा पर्छ, पिनहासबाट सिधै अब सदोक यहाँ देखा पर्छ दाउदको पालामा, होइन। राज्यहरू त्यो बेलामा एकदमै परमेश्वरले चाहिँ गर्दै हुनुहुन्छ। यहाँ तपाईँले यो जिनियोलोजी देख्नुहुन्छ। अब यहाँनिर तपाईँहरू हामीले हेऱ्यौँ भने किन परमेश्वरले त्यसो गर्नुभयो भन्दाखेरि पहिलो सामुएल 2:35 एलीलाई उहाँले श्राप दिँदै गर्दाखेरि यसो भनेर भन्नुहुन्छ, म एउटा मेरो निम्ति विश्वासयोग्य पुजारी नियुक्त गर्नेछु जसले मेरो मनमा र मेरो हृदयमा भएको कुरा करार अनुसार गर्नेछ, म त्यसको परिवारलाई स्थिर गराउनेछु, म त्यसको परिवारलाई स्थिर गराउनेछु र त्यसले मेरो अभिषिक्त मानिसको सामु पुस्तौँसम्म सेवा गर्नेछ। यो सदोकको बारेमा परमेश्वरले अगमबाणी गर्दै हुनुहुन्छ, होइन। अनि त्यो चाहिँ एलीको घरानालाई न्याय गर्दै गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि म यस्तो खालको महान पुजारीलाई म खडा गर्नेछु जसले के गर्नेछ भन्दाखेरि चाहिँ, होइन, उसले चाहिँ मेरो करारलाई पालन गर्नेछ सम्पूर्ण हृदयले, अनि म त्यसको परिवारलाई म स्थापित गराउनेछु र त्यसले मेरो अभिषिक्त राजाहरूको सामुन्ने, दाउदको अभिषिक्तको सामुन्ने चाहिँ पुस्तौँसम्म सेवा गर्नेछ भनेर परमेश्वरले यहाँनिर अगमबाणी गर्नुभएको छ, होइन। अनि त्यहाँदेखि परमेश्वरले एलीको सन्तान, एलीले पाप गर्यो, एलीको सन्तान मात्र होइन, यो के अरे अबियाथार महान पुजारीले चाहिँ कतिखेर दाउदको समयमा पुजारी, महान पुजारी हुँदा हुँदै पनि दाउदको कतिखेर चाहिँ उसले काम, कतिखेर चाहिँ परमेश्वरले उसलाई निर्णय गर्नुभयो भन्दाखेरि यहाँनिर पहिलो राजा 1:5, 7, 8 लेखेको छ, तब हगिगतका छोरा अदोनियाले जब दाउदको अन्तिम अन्तिम हुँदै गर्दाखेरि चाहिँ अदोनिया भन्ने एउटा छोराले चाहिँ सुलेमानको विरुद्धमा षड्यन्त्र गर्यो। सुलेमानलाई राजा, परमेश्वरले सुलेमानलाई राजा तोक्नु भएको थियो, परमेश्वरको अभिषिक्त जन थियो, परमेश्वरले चुनेको अदोनिया जहाँ पनि होइन, अब्सालोम पनि होइन। अब्सालोमले पनि विद्रोह गर्यो। त्यो बेलामा योआब त्यतिखेर फस्यो होइन। अनि त्यहाँदेखि अदोनियाको पालामा चाहिँ योआब र अबियाथार दुईटै दाउदको विरुद्धमा खडा भए, षड्यन्त्र गरे। सुलेमानको विरुद्धमा यिनीहरूले षड्यन्त्र गरे। किन षड्यन्त्र गर्यो भन्दाखेरि अवश्य पनि त्यहाँनिर हुनुपर्छ अबियाथारलाई के अरे यो अबियाथारलाई के लागेको हुनुपर्छ भन्दाखेरि दुईटा प्यारालाल महान पुजारी थियो। दाउदले दुईटालाई महान पुजारीको रूपमा प्रयोग गर्दाखेरि उसलाई पक्का पनि उसको हृदयमा होइन, दाउद त सुरुको मेरो साथी हो, उसलाई दुःखको बेलामा मैले साथ दिएँ, मैले खडा गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ, तर होइन म सँगसँगै प्यारालाल रूपमा अर्को लिडरसिप, अर्को महान पुजारी खडा गर्यो, महान पुजारी त म मात्रै हुनुपर्ने, यस्तै खालका कुराहरू हुन सक्छ होइन। अनि त्यहाँदेखि उसले के गर्यो भन्दाखेरि चाहिँ उसले देख्यो सुलेमानलाई अब मैले राजा माने भने मेरो खैरात छैन, अब मेरो महान पुजारीगिरी सकिन्छ। त्यसकारण उसले के गर्यो भन्दाखेरि अदोनियाले चाहिँ विद्रोह गर्दाखेरि योआब र अबियाथारले चाहिँ त्यहाँनिर के गरेको छ भन्दाखेरि साथ दिएको छ। हेर्नुहोस्, दाउदको राज्यमा परमेश्वरले शक्तिशाली काम गर्नुभयो, तर दाउदका शक्तिशाली सेनाहरू मानिसहरू थिए, तर दाउदको राज्य पनि बिना स्पटको थिएन। दाउदको राज्यमा पनि के भएको छ भन्दाखेरि यस्तै अँध्यारो र उज्यालोको लडाइँहरूको बीचमा, विद्रोहहरूको बीचमा परमेश्वरले दाउदलाई र सुलेमानलाई राजा इस्टाब्लिस गर्नुभएको छ। राज्य परमेश्वरको नजरमा पर्फेक्ट सिद्ध राज्य मान्छेको नजरमा पर्फेक्ट नहुन सक्छ। हाम्रो मण्डलीमा कहिलेकाहीँ तलमाथि हुँदा हुँदै पनि परमेश्वरले तपाईँ र म विश्वासयोग्य भयौँ भने परमेश्वरले तपाईँ र मलाई स्वर्गको नजरले विश्वासयोग्य रूपमा देख्छ। हेर्नुहोस्, मान्छेको नजरमा पर्फेक्ट नहुन सक्छ। हरेक ठाउँमा राज्य इस्टाब्लिस हुँदै गर्दाखेरि होइन, किङडममा परमेश्वरको राज्य इस्टाब्लिस हुँदै गर्दाखेरि जहिले पनि त्यहाँनिर चाहिँ फाइट हुन्छ, त्यहाँनिर चाहिँ घर्षण हुन्छ, त्यहाँनिर चाहिँ अँध्यारो र उज्यालोको बीचमा। यहाँनिर परमेश्वरले सुलेमानले नै राजा परमेश्वरले चुन्नु भएको थियो, परमेश्वरले बोल्नु भएको थियो सुलेमानद्वारा म अगाडि बढाउनेछु, मन्दिर बनाउनेछु भनेर। तर सुलेमानको त्यो परमेश्वरले चुनेको व्यक्ति आउनुभन्दा पहिला त्यहाँनिर के गर्यो भन्दाखेरि त्यहाँनिर चाहिँ दुईजना व्यक्तिले चाहिँ विद्रोह गरेको छ। राजा हुनका लागि सुलेमानको ठाउँलाई ओगट्नका लागि चाहिँ दुईजनाले चाहिँ के गरेको छ भन्दाखेरि विद्रोह गरेको छ, अब्सालोम र त्यस पछाडि फेरि अब्सालोम मारेपछि अदोनियाले पनि त्यहाँनिर विद्रोह गरेको छ। तर अदोनियाको पालामा, पहिलो अब्सालोमको पालामा अहिथोपेल भन्ने अरू अरू कतिजनाले साथ दिए, उनीहरू त्यहाँनिर सिद्धिए त्यहाँनिर चाहिँ। तर अहिथोपेल भनेको को थियो भन्दाखेरि दाउदको मित्र थियो, दाउदको शक्तिशाली ऊ चाहिँ को थियो भन्दाखेरि सल्लाहकार थियो होइन। तर उनीहरू बहकिए, उनीहरू बरालिए। अघि हामीले इजकिएल 44 अध्यायमा हेऱ्यौँ, बरालिएको कुराहरू त्यहाँनिर छ। यसरी उनीहरू बरालिए त्यहाँनिर चाहिँ। उनीहरूले परमेश्वरको राज्य र बोलावटलाई नहेर्दाखेरि, हेर्नुहोस् है, परमेश्वरको राज्यलाई नहेर्दाखेरि, परमेश्वरमाथि भरोसा नहुँदाखेरि, परमेश्वरको चुनेको अभिषिक्त जनमाथि भरोसा नहुँदाखेरि हैन, अनि त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ जब जब एउटा बोलावट भएको शक्तिशाली मानिसहरूले पनि जब उनीहरूले परमेश्वरमाथिको भरोसालाई त्याग्छन्, परमेश्वरको राज्य होइन आफ्नो राज्य, आफ्नो अधिकार, आफ्नो पावर र अथोरिटीलाई खोज्दै जान्छ, कालान्तरमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ हृदयमा खिया लागेको जस्तो हुन्छ, हृदयमा चाहिँ फोहोर आउन थाल्छ त्यहाँनिर चाहिँ हैन। अनि यो खालको समस्या चाहिँ प्राय नेतृत्व गर्ने मानिसहरूमा यो समस्या हुन्छ हेर्नुहोस्। अनि त्यहाँदेखि यहाँनिर दाउदको राज्यमा पहिलो पटकको अब्सालोमको विद्रोहमा पनि त्यस्तै भयो। अहितोपलदेखि केही मान्छेहरू बरालिएर गए अनि उनीहरू बढाइए, उनीहरू परमेश्वरले उनीहरूलाई छोडिदिनु भयो, उनीहरू त्यो राज्यबाट भङ्ग भए, कतिजना मरेर गए। अनि दोस्रो पटक यहाँनिर अदोनियाले म राजा हुन्छु भनेर परमेश्वरले चुनेको राजा एउटा छ अनि ऊ आफै राजा हुन्छु भनेर चाहिँ अनि परमेश्वरको इच्छाको विरुद्धमा, स्वर्गको इच्छाको विरुद्धमा दाउदको छोरा हुँदैमा ऊ राजा नेक्स्ट हुनेवाला थिएन। परमेश्वरले राजालाई चुन्नुहुन्थ्यो, परमेश्वरले चुनेको व्यक्ति, तयार पारेको व्यक्ति नै राजा हुने हो। वास्तवमा दाउदको छोरा, दाउदको सन्तान हुँदै बित्तिकै ऊ राजाको लागि जन्मेको हुन्छ भन्ने हुँदैन त्यहाँनिर चाहिँ हैन। परमेश्वरले तपाईँ र मलाई जुन उद्देश्यको लागि चुन्नु भएको छ त्यो उद्देश्य नै हाम्रो जीवनमा पुरा हुन्छ। तर त्यो उद्देश्यलाई नदेखेर मै राजा हुन्छु, मैले गर्नुपर्छ, मेरै तरिकाले गर्छु भनेर जब हामीले हाम्रो राज्यलाई, परमेश्वरको राज्यलाई होइन, हामी आफूमाथि भरोसा, परमेश्वरमाथि होइन, अनि त्यहाँदेखि परमेश्वरको डिजाइन र स्ट्रक्चरमा परमेश्वरले चुनेको मानिसहरूलाई जब तपाईँ र मैले जस्तो किसिमले परमेश्वरले चुन्नु भएको छ त्यो चुन्ने कुरालाई तपाईँ र मैले अस्वीकार गर्यौँ भने चाहिँ अनि त्यहाँबाट चाहिँ हाम्रो राज्य सुरु हुन्छ अनि हाम्रो डाउनफल सुरु हुन्छ। यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँनिर जब म नै राजा हुनेछु भनी आफै अघि सर्न लागे, उनले 50जना मानिसहरू घोडचरी र रथहरू समेत आफ्नो अघि दगुर्न तयार गरे। अदोनियाले, महान पुजारी दाउदको मित्रले अब यहाँनिर के गर्दैछ, योआब र अदोनियाले सरियाका छोरा योआब र अबियाथार पुजारीसँग सल्लाह लिएर उनीहरूले उनलाई सहायता दिए। अब यहाँ के गरेको छ भन्दाखेरि दाउदको प्रमुख सेनापति योआब र प्रमुख महान पुजारी, दुईटा प्रमुख व्यक्ति चाहिँ अब यहाँनिर बहकिँदैछ। हेर्नुहोस् हैन, यहाँनिर दुईजना दाउदको प्रमुख मेजर मान्छे बहकिँदैछ। के कुरामा बहकिँदैछ? परमेश्वरको कामलाई, परमेश्वरको इच्छामा, परमेश्वरले चुनेको व्यक्तिलाई अब उनीहरूले तिरस्कार गरेर अदोनियालाई किन राजा बनाउनका लागि यिनीहरू जाँदैछन् भन्दाखेरि त्यहाँ ठुलो कन्सपिरेसी षड्यन्त्र हुन्छ दाउदको राज्यमा। विद्रोह, षड्यन्त्रले जहिले पनि विद्रोह ल्याउँछ त्यहाँनिर चाहिँ। अनि उनीहरूले के गरे भन्दाखेरि राजनीतिक किसिमले चाहिँ सुलेमान राजा भयो भने यहाँनिर चाहिँ दाउदको सेना हैन, यहाँनिर चाहिँ योआब पनि र अबियाथार पनि दुईजना प्रमुख मान्छे चाहिँ अब उनीहरूले आफ्नो राज्य, आफ्नो अधिकार, आफ्नो अथोरिटी, आफ्नो असुरक्षा देखेको कारणले गर्दाखेरि उनीहरूलाई आफूलाई आफूलाई सुरक्षित गर्नका लागि परमेश्वरले चुनेको मान्छेलाई तिरस्कार गरेर परमेश्वरले नचुनेको मान्छेलाई, विद्रोह गर्ने मान्छेलाई, मै राजा हुन्छु भन्ने मान्छेलाई उसले के गर्छ भन्दाखेरि साथ दिन्छ। अनि त्यसो गर्दाखेरि अब के हुन्छ भन्दाखेरि अनि उनीहरू चाहिँ मारिन पुग्छन्। हेर्नुहोस्, अबियाथारलाई सुलेमानले मार्दैन, महान पुजारी भएकोले गर्दाखेरि योआबलाई मार्छ। अनि त्यहाँदेखि अदोनिया पनि पछि गएर चाहिँ सुलेमानकै हातबाट मर्नुपर्छ। हेर्नुहोस्, विद्रोह जहिले पनि मृत्युमा टुङ्गिन्छ, षड्यन्त्र जहिले पनि, कन्सपिरेसी जहिले पनि परमेश्वरको राज्यमा चाहिँ त्यो चाहिँ षड्यन्त्र जहिले पनि विद्रोहमा जान्छ, विद्रोह जहिले पनि मृत्युमा जान्छ। हेर्नुहोस्, पतनतिर जान्छ, विनाश जान्छ परमेश्वरको राज्यमा। तर यहाँ 8 पदमा लेखेको छ, यसरी सबैजना बहकिराखेको हुन्छ, षड्यन्त्रमा लागिराखेको हुन्छ, बहकिराखेको हुन्छ, सबै सबै हुन्छ। तर सदोक पुजारी यहोयादाका छोरा बनाया, नथान अगमवक्ता, सिमी, रेई र दाउदका विशेष अङ्गरक्षक चाहिँ अदोनियातर्फ लागेनन् भनेर भनेको छ। हेर्नुहोस्, त्यो बेलामा सदोक महान पुजारी सँगसँगै अरू अरू केही व्यक्तिहरू पनि उनीहरू चाहिँ दाउदकै ठाउँमा लागे। दाउदसँगै परमेश्वरले चुनेको मान्छे र सुलेमानको पक्षमा उनीहरू परमेश्वरले चुनेको कारणले गर्दाखेरि परमेश्वरमा भरोसा गरेर परमेश्वरले चुनेको मान्छेसँगै उनीहरू स्थिर रहे। अनि स्थिर रहँदाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि यहाँनिर पहिलो राजा 4:4 त्यहाँनिर हामी देख्छौँ, त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले अदोनियालाई चाहिँ षड्यन्त्र गरेर सुलेमानको विरुद्धमा, परमेश्वरको अभिषिक्तको विरुद्धमा, राजाको विरुद्धमा षड्यन्त्र गर्दाखेरि चाहिँ उनी आफ्नो पदबाट हटाइन्छन्, हैन? अल्टिमेटली परमेश्वरले हटाउनु भएको होइन। सुलेमान त एउटा के हो भन्दाखेरि परमेश्वरको प्रतिनिधि मात्रै हो, उसलाई हटाइदिन्छ। तर सदोकलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि सुलेमानले चाहिँ त्यो मन्दिरमा चाहिँ उसले स्टाब्लिस गरेको कुराहरू त्यहाँनिर तपाईँ र मैले हामी देख्दछौँ। यहाँनिर पहिलो राजा 2:26, 27 र 35 तपाईँ र मैले पढ्यौँ भने यहाँनिर हामी यसरी देख्छौँ। यहाँनिर तपाईँ र हामीले हेऱ्यौँ भने अबियाथार पुजारीलाई राजाले भने, अनोत सुलेमानले अब यहाँनिर सुलेमानको राज्य इस्टाब्लिस भएपछि भन्दैछ, तिम्रो आफ्नै जग्गा जमिनमा जाऊ, तिमी त मारिन योग्यका छौ, तर म अहिले तिमीलाई मार्ने छैन, किनभने तिमीले मेरा पिता दाउदको सामुन्ने परमप्रभुको सन्दुक बोक्ने गर्थ्यौ। सुलेमानले उसलाई भन्छ अबियाथारलाई विद्रोह गरिसके पछाडि, उहाँले सहनुभएका सबै दुःखमा तिमी सहभागी भएका थियौ, दाउदको मित्र थियौ, सहभागी भएका थियौ। त्यसैले सलोमनले अबियाथारलाई परमप्रभुका पुजारीको कामबाट खारिज गरिदिए। यसरी नै सिलोमा एलीका घरानाको विषयमा परमप्रभुले दिनुभएको वचन पुरा भयो, अगमबाणीय वचन पुरा भयो। 35मा राजाले यहूदाका छोरा बनाएका योआबको सट्टामा बनायालाई योआबको सट्टामा सेनापति नियुक्त गरे र अबियाथारको सट्टामा सदोकलाई महान पुजारी नियुक्त गरे भनेर चाहिँ यहाँनिर भनेको छ। सदोकको बारेमा यहाँनिर तपाईँहरू मैले देख्यौँ भने सदोक यसरी उनी कहिले पनि उनी बरालिएन। यहाँनिर दोस्रो सामुएल 15:24 र 29 पनि हामीले यहाँ हेऱ्यौँ भने अब्सालोमको पालामा पनि सदोकले राजालाई के भन्छ भन्दाखेरि 27मा 15:27मा होइन, सदोक पुजारीलाई यसो पनि भने, के तिमी भविष्य देख्न सक्छौ होइन र? तिमी र अबियाथार तिम्रा छोरा अहिमास र अबियाथारका छोरा जोनाथनलाई साथमा लिएर शान्तिसँग सहरमा फर्केर जाऊ। दाउदले अब्सालोमबाट भाग्दै गर्दाखेरि सदोक र त्यो बेलामा अबियाथारले पनि दाउदलाई नै साथ दिएको हुन्छ त्यो बेलामा चाहिँ, त्यो पहिलो षड्यन्त्रमा चाहिँ होइन। त्यतिखेर दाउदले चाहिँ सदोकलाई एकदमै यहाँनिर चाहिँ मन पराएको कुरा देख्दछौँ होइन। अबियाथारको बारेमा केही पनि भन्दैन, आफ्नो मित्र भए तापनि सदोकको बारेमा के भन्छ भन्दाखेरि राजाले सदोकलाई यसो भने, के तिमी त भविष्य देख्न सक्छौ होइन र? तिमी केवल पुजारी मात्रै होइन, तिमी त अगमवक्ता पनि हौ भनेर चाहिँ यहाँनिर दाउदले भन्दैछ। अबियाथारको बारेमा भन्दा दाउदले सदोकको जीवनमा बोलावट देखेर अब सदोकलाई के भन्दैछ भन्दाखेरि तिमी पुजारी मात्रै होइन, तिमी चाहिँ अगमवक्ता पनि हो है भनेर भन्दैछ। अबियाथारको बारेमा भन्दैन। अबियाथारले दाउदलाई धेरै साथ दिएको हुन्छ, धेरै उ गरेको हुन्छ, तर परमेश्वरले अबियाथारको एलीको घरानालाई उहाँलाई टुङ्ग्याउने हुनुहुन्थ्यो। अनि यो बेलामा पनि अब्सालोमको विद्रोहमा पनि थुप्रै मान्छेहरू बरालिए, सदोक बरालिएन। यहाँनिर अबियाथार पनि बरालिएको छैन, तर दोस्रो विद्रोहमा चाहिँ जब अन्तिम समयमा आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अबियाथार बरालिन्छ। हेर्नुहोस् त्यहाँनिर चाहिँ। त्यही भएर इजकिएल 44 अध्यायमा के भनेको छ भन्दाखेरि सदोकको परिवार सबै बरालिँदाखेरि सदोकको परिवार, सदोक र उसको परिवार बरालिएन भनेको छ, इमान्दार भइरहे। अनि परमेश्वरले उनीहरूलाई नजिकमा आउने अनुमति दिनुभयो भनेर भनेको छ। हेर्नुहोस्, अनि त्यहाँदेखि सदोकमा चाहिँ त्यो प्रकारको पायोनियरिङ काम भएको छ। फादर हो चाहिँ सदोकको परिवारको, उनले दाउदको राज्यमा सबै बरालिँदाखेरि सदोक त्यो विद्रोह, त्यो कन्सपिरेसीको बेलामा, त्यो विद्रोह र षड्यन्त्रको बेलामा सदोकले सधैँ परमेश्वरले चुनेको अभिषिक्तलाई नै साथ दिए। आफूलाई सुरक्षा गर्नका लागि, आफ्नो अधिकारलाई कायम गर्नका लागि, आफ्नो होइन उसले क्षणिक फाइदाको लागि जसरी अबियाथारले, योआबले अदोनियालाई साथ दिए, सदोकले त्यसो गरेनन्। उसले परमेश्वरमाथि भरोसा गरे, परमेश्वरको योजनामाथि विश्वास गरे, परमेश्वरले चुनेको अभिषिक्तलाई नै साथ दिए। हेर्नुहोस्, धाँधोमा खडा हुने मानिसहरू, परमेश्वरको लागि धाँधोमा खडा हुने मानिस र चर्चहरूले चाहिँ उनीहरूसँग जसरी यो सदोकसँग जुन क्वालिटी थियो विश्वासयोग्यताको, इमान्दारिताको, त्यस्तो मान्छेहरू मात्रै, त्यस्तो चर्चहरू मात्रै पृथ्वीमा धाँधोमा खडा हुने चर्च हो। अबियाथारले सेवा गरेको थियो दाउदको पालामा। योआबको पनि बडा शक्तिशाली थियो, दाउदको सेकेन्ड म्यान भएर उसले सेवा गरेको थियो। तर उनीहरू के गरे भन्दाखेरि क्षणिक फाइदाको लागि उनीहरूले के गरे, लाभको लागि उनीहरूले के गरे भन्दाखेरि उनीहरूले चाहिँ इमान्दारितालाई कायम गरेनन्। परमेश्वरको सामुन्ने आफ्नो इमान्दारितालाई चुके उनीहरू चाहिँ। हेर्नुहोस्, परमेश्वरले उनीहरूको घरानालाई नाश गर्नुभयो। अनि आज मण्डलीमा तपाईँ र मेरो सवाल के हो भन्दाखेरि हामी कतिको वरदान चलाएर हामी सेवकाई गर्छौँ, सवाल यो होइन। वरदान सबैले चलाउँछ, सेवकाई सबैले गर्छ, तर परमेश्वरलाई आज पृथ्वीमा कस्तो मान्छे चाहिएको छ भन्दाखेरि सदोक र उसको घराना जस्तो सबै वरदान पनि परमेश्वरमा विश्वासयोग्य र अभिषिक्त जनहरूप्रति विश्वासयोग्य मानिस, जुन जिम्मेवारी परमेश्वरले दिनुभएको छ त्यो जिम्मेवारीप्रति विश्वास योग्यता काम गरिराख्ने मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले रोज्नुहुन्छ। हेर्नुहोस्, त्यो व्यक्तिहरू धाँधोमा खडा हुने व्यक्तिहरू, त्यो चर्च चाहिँ धाँधोमा खडा हुने चर्च हो। हेर्नुहोस्, त्यो व्यक्ति चाहिँ धाँधोमा खडा हुने व्यक्ति हो। हेर्नुहोस्, सदोक र उसको परिवार, सदोकको परिवार भनेर चाहिँ इजकिएल 44 अध्यायमा भन्दै गर्दाखेरि लगभग लगभग सदोकको परिवार भनेको, सदोकको परिवार यस इजिकेलले अगमबाणी गरेको भनेको झन्डै झन्डै 400-500 वर्ष पछाडि हो त्यो चाहिँ।
एलीदेखि सदोक आउँदाखेरि झन् झन् 150 वर्षको फरक छ त्यहाँनिर, 100-150 वर्षको फरक छ होइन, दाउदको पालासम्म हेर्नुहोस्। अबियाथारले पनि मौका पाएको थियो, सदोकले पनि मौका पाएको थियो, तर सदोक चाहिँ इमान्दारिताको, परमेश्वरले दिएको जिम्मेवारीमा परमेश्वरको अभिषिक्त जनहरूलाई नै उसले चाहिँ सेवा गरिराख्ने यो इमान्दारिता कायम गरेको कारणले गर्दाखेरि परमेश्वरले सदोकलाई मात्र होइन उसको सम्पूर्ण घरानालाई इजरायलमा उहाँले के गर्नुभयो भन्दाखेरि लामो समयसम्म झन् झनै येशू आउँदासम्म सदोककै परिवारहरू होइन, झन् झनै येशू आउनुभन्दा अलिकति अगाडिसम्म सदोकको परिवारले चाहिँ इजरायलमा महान पुजारीको सेवकाई गरेको थियो भनेर हामीले बाइबलमा देख्दछौँ। हेर्नुहोस्, झन् झनै बप्तिस्मा दिने यूहन्नाले त्यो कुमरान कम्युनिटी भन्छ, त्यो कम्युनिटीमा सदोकको परिवारले त्यो निर्माण गरेको कम्युनिटी हो, त्यहाँबाट चाहिँ बप्तिस्मा दिने यूहन्ना आयो भनेर भन्छ। हेर्नुहोस्, कतिजना इतिहासकारले यो कुराहरू भनेको छ। अनि आज हामीले सदोकको जीवनबाट हामीले के हेर्छौँ भन्दाखेरि सबैजना बरालिँदाखेरि पनि सदोक बरालिएन। अनि परमेश्वरले सदोकलाई के गर्नुभयो? महान पुजारीगिरीमा इस्टाब्लिस गर्नुभयो। सुलेमान त एउटा के हो, माध्यम मात्रै हो। सुलेमानले सदोकलाई इस्टाब्लिस गरे। पहिलो मन्दिर बन्दाखेरि अबियाथार होइन, एलीको घराना होइन, सदोक चाहिँ महान पुजारीगिरी भयो त्यहाँनिर। हेर्नुहोस्, परमेश्वरले सदोकको घरलाई हैन, सदोकको महान पुजारीगिरीपनलाई, अभिषेकलाई, बोलावटलाई इमान्दारिता भइरहँदाखेरि परमेश्वरलाई इस्टाब्लिस गर्नुभयो। तपाईँ र मेरो सेवकाई, तपाईँ र मेरो बोलावट, तपाईँ र मेरो वरदान, तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध, अभिषेक अनि सबै सबै कुराहरू चाहिँ वरदानको कारणले होइन, अनुभवको कारणले होइन। हामी परमेश्वरप्रति कति विश्वासयोग्य छौँ, उहाँको अभिषिक्तप्रति हामी कतिको सबमिसिभ छौँ अथवा विश्वासयोग्य छौँ, परमेश्वरको प्रिन्सिपलप्रति हामी कतिको रहन्छौँ, त्यसमा तपाईँ र मेरो सेवकाईको आयु हुन्छ त्यहाँनिर। हेर्नुहोस्, त्यसमा हामी मात्र होइन, हाम्रो शाखा सन्तान घराना चाहिँ त्यहाँनिर निर्माण भएको छ। सदोक त एउटा पाइनोर मात्रै थियो। सदोकले जुन एउटा नमुना निर्माण गरे त्यो नमुना उसको सम्पूर्ण घरानाले पछिसम्म पछ्याए। हेर्नुहोस्, अनि परमेश्वरले यो घरानालाई स्थिर गर्नुभयो, स्थापित गर्नुभयो। परमेश्वरको सामुने र मानिसको सामुने महान पुजारीको प्रतिनिधित्व रिप्रेजेन्ट गर्नका लागि परमेश्वरले सदोक र उसको घरानालाई परमेश्वरले अनन्ततासम्म होइन परमेश्वरले नियुक्त गर्नुभएको कुरा तपाईँ र मैले देख्दछौँ। हेर्नुहोस्, यरुबाबेल र यहोशू महान पुजारी, यहोशू महान पुजारी पनि सदोकको घराना थियो। हेर्नुहोस्, त्यो बेलामा सदोकको कोही एउटा नाति थियो त्यहाँनिर वंशावलीमा हेर्दाखेरि। परमेश्वरले यसरी घरानालाई गर्नुहुन्छ रिप्रेजेन्टेसन सदोकको बारेमा। त्यसकारण आज तपाईँ र मैले अब म अन्त गर्दैछु, प्रश्न गर्नुपर्छ प्रतिनिधित्व गर्दै गर्दाखेरि के तपाईँ र मैले सदोक र उहाँको घराना जस्तो हामी विश्वासयोग्य भएका छौँ? हामीले दिएको जिम्मेवारीमा हाम्रो वरिपरि थुप्रै मान्छेहरू बहकिएका छन्, बरालिन्छन्, पास्टरहरू बरालिन्छन्, घरानाहरू बरालिन्छन्। यतिखेर क्षणिक फाइदाको लागि, आफ्नो राज्य स्थापना गर्नका लागि, पद प्रतिष्ठा मान इज्जत विभिन्न कुराले गर्दाखेरि होइन उनीहरूले चाहिँ विभिन्न व्यक्तिहरूलाई उनीहरूलाई साथ दिइराखेको हुन्छ। परमेश्वरले नचुनेको, अभिषेक नगरेको मानिसहरू, मिनिस्ट्रियल कन्ट्याक्ट्सहरू होइन उनीहरूको सम्बन्धहरू बढाउँछन्। किन? आफ्नो मिनिस्ट्रीलाई एक्सपान्ड गर्नका लागि परमेश्वरले चुनेको, परमेश्वरको डिजाइन पाएका अभिषिक्तहरू भन्दा पनि आफ्नो लाभ हुने, फाइदा हुने मानिसहरूलाई हामी साथहरू दियौँ भने परमेश्वरप्रति तपाईँ र म विश्वासयोग्य हुँदैन। हेर्नुहोस्, सदोक र उहाँको घरानाबाट तपाईँ र मैले आज प्रतिनिधित्वको बारेमा प्रिन्सिपल लिँदाखेरि यो कुरालाई तपाईँ र मैले लिनुपर्ने हुन्छ, महत्त्वपूर्ण छ। म आजलाई यहीँ राख्न चाहन्छु र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी छोटो प्रार्थना गर्नेछौँ अनि आजको यो वचनको सेसनलाई हामी अन्त गर्नेछौँ। त्यस पछाडिको समय हाम्रो आमोस ब्रदरले लिनुहुनेछ। प्रभु, हामी यसगरी तपाईँ येशूको नाउँमा हामी तपाईँको चरणमा आएका छौँ। आज हामीले सदोक र सदोकको घरानाको बारेमा हामीले सुनेका छौँ। प्रभु, तपाईँले कसरी सदोक विश्वासयोग्य भए, सबै बरालिँदाखेरि आफ्नै मित्र, आफ्नै टिमको मान्छे अबियाथार योआब बरालिँदाखेरि पनि सदोक परमेश्वरप्रति इमान्दारी भए, परमेश्वरको अभिषेकप्रति उनी इमान्दारी भए, दाउद र सुलेमानप्रति इमान्दारी भए। अनि परमेश्वरले उनको राज्यलाई, उनको महान पुजारीगिरीको वस्त्रलाई, अभिषेकलाई स्थिर गर्नुभयो, उहाँको घराना घरानासम्मलाई स्थिर गर्नुभयो। हे परमेश्वर, आज पृथ्वीमा यस्ता मान्छेले प्रभुजी, यस्ता मानिसहरूले, यस्ता इमान्दार मानिसहरूले तपाईँको प्रतिनिधित्व गर्दछन्। अनि आज मण्डलीमा पनि प्रभु तपाईँले यस्तै प्रतिनिधित्व गर्ने मानिसलाई जसले सठिक बाइबलीय जीवन पृथ्वीमा जिउँदछन्, हरेक अवस्थामा पवित्र आत्माले उनीहरूलाई रिप्रेजेन्ट प्रतिनिधित्व गर्नका लागि बोलिरहनु भएको छ। यही कुराको लागि परमेश्वर तपाईँलाई, हामीलाई, हाम्रो घरानालाई, हाम्रो परिवारलाई, मण्डलीलाई, होसन्ना प्रेयर हाउसलाई, बेङ्गलोरको चर्चलाई, हेब्रोन कम्युनिटीलाई, ट्याक्टोन ग्लोबललाई, एल बेथेल, एल गिबोर, इलिम, येशुवार, विभिन्न ठाउँमा तपाईँ परमेश्वरले सदोक र सदोकको घराना जस्तो हुनका लागि तपाईँले हामीलाई बोलाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आजको म्यासेजको लागि महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ तपाईँको उपस्थितिको लागि। सबै कुरामा तपाईँलाई धन्यवाद गर्दै बिन्ती प्रार्थना चढाउँछौँ नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद। यो।